प्रचलनमा रहेको छ एउटा उखान टुक्का, बस्न पाए भनेर थ्याच्च नबस्नु, बोल्न पाए भनेर प्याच्च नबोल्नु, खान पाए भनेर जे मन लाग्यो त्यही नखानु। र अहिले त्यस्तै भएको छ। अमेरिकी अनुदान नेपालले लिँदाखेरि नेपाललाई घाटै घाटा भएको छ। फ्रीमा कसैले केही पनि दिँदैन, खान पाए भनेर त्यसै लिने पनि होइन। किन दिइराखेको छ, त्यसको औचित्यता के छ, त्यसको जाँच नगरिकन सहयोग स्वीकार्दाको अवस्था अहिले नेपालमा देखिएको छ। हो मित्रहरू, तपाईँहरूले सही सुन्नुभयो। यस अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, युएसएआइडीले नेपालमा 5 करोड डलर, 5 करोड 5 लाख डलर धार्मिक नास्तिकतावाद फैलाउन लगानी गरेको छ भनेर अमेरिकी एकजना सांसदले बताएको कुरा मैले भिडियो बनाएको थिएँ, जसको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, माथि आइकन बारमा आएको छ। र अहिले फेरि एउटा भिडियो क्लिप आएको छ र भिडियो क्लिपमा अमेरिकी सांसदका सभामुखले नेपालमा 5 लाख डलर धार्मिक नास्तिकतावाद फैलाउनका लागि र यहाँका धार्मिक आस्था र सांस्कृतिक सम्पदाहरूलाई विनाश गरेर धार्मिक नास्तिकता अनि नेपालमा धर्मनिरपेक्ष राज्य स्थापनाका लागि 5 लाख डलरको सहयोग नभएर, 5 लाख डलर लगानी नभएर त्यसको 200 गुणा अर्थात् 100 डलर मिलियन डलर अमेरिकी डलर चाहिँ नेपालमा खर्च गरिएको छ भन्ने कुरा अमेरिकी सांसदका सभामुखले बताएका छन्। र यसै सन्दर्भमा म तपाईँलाई एउटा भिडियो क्लिप देखाउन चाहन्छु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, जुन अमेरिकी सांसदका सभामुखले प्रश्न छन् कि नेपालमा 5 करोड 100 मिलियन डलर खर्च गरेको बेहोरा उनी आफै प्रश्न पारेका छन्। हेर्नुहोस् है त, भिडियो स्क्रिनमा चलिरहेको छ।
It's not a power grab. I think they're doing what we've all expected and hoped and asked that they would do. For years, members of the legislative branch in Congress, Senate and House, have asked for details. They've asked for the expenses of USAID. I mean, look, this is what was uncovered. Three just quick examples. I mean, you tell me if this is unreasonable. Some of the stuff that the money was being spent on that we didn't even know. Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal. That's what American taxpayers should be paying for? No way. Transgender operas in Colombia, drag shows in Ecuador? No way. The American people want us to, we have a $36 trillion federal debt.
र तपाईहरुले हेर्नुभयो, अमेरिकी सांसदका सभामुख माइक जोर्डनले आफ्नो कार्यक्रममा नेपालमा 100 मिलियन डलर धार्मिक नास्तिकतावाद फैलाउनका लागि र यहाँ धर्मनिरपेक्ष राज्य स्थापना गर्नका लागि लगानी भएको भन्ने कुरा बताएका छन्। र यसै सन्दर्भमा अमेरिकाको यस नेपालप्रतिको कदमलाई लिएर भारतीय संसदमा पनि हङ्गामा भएको छ। एउटा यो भिडियो क्लिप तपाईहरुलाई देखाउन चाहन्छु, हेर्नुहोस् है त।
नेपाल में मनमोहन सिंह जी के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया? सामंथा पावर से आपकी मुलाकात हुई या नहीं हुई? हेल्पिंग हैंड इन फलाह इंसानियत और अल खिदमत, जिसने कि इस भारत में आतंकवादी और नक्सलवादी गतिविधि बढ़ाई, उसको यूएसएड ने पैसा दिया कि नहीं? कांग्रेस पार्टी के साथ उसके संबंध में वक्फ के एक्ट को जो जकात फाउंडेशन विरोध कर रहा है, जिसको कांग्रेस पार्टी सपोर्ट कर रही है, वो उसको यूएसएड ने पैसा दिया कि नहीं दिया? मेरा आपके माध्यम से सरकार से आग्रह है कि इस देश में कई एक संस्थाएं ह्यूमन राइट्स लॉ के नाम पर, शेरपा के नाम पर, coordination of democratic rights organisation के नाम पर, राइट ऑफ फूड कैंपेन के नाम पर, सेंटर ऑफ पॉलिसी रिसर्च के नाम पर, एसोसिएशन ऑफ डेमोक्रेटिक रिफॉर्म्स के नाम पर, नमापी के नाम पर और इकोनॉमिस्ट के नाते अमर्त्य सेन के नाम पर, इन सारे लोगों के यूएसएड पैसा देती है।
माननीय सदस्य प्लीज। माननीय सदस्य शून्यकाल में पॉइंट ऑफ ऑर्डर नहीं होता। प्लीज प्लीज बैठिए, प्लीज बैठिए। माननीय सदस्य समाप्त करिए प्लीज।
और चाहे अग्निवीर हो, चाहे जातिगत जनगणना हो, इन सारे चीजों में कांग्रेस पार्टी यूएसएड और सोरोस
शून्यकाल समाप्त।
र भारतीय
माननीय सदस्य
फाउंडेशन के साथ मिलकर देश को टुकड़े टुकड़े करना चाहती है।
संसदमा मनमोहन सिंह प्रधानमन्त्री
माननीय सदस्य।
मेरा
भएको बेला नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न युएसएडले पैसा दिएको विषयमा प्रश्न उठेको छ र सांसदले सरकार समक्ष त्यस कुराको जानकारी माग गरेको हामीले भिडियोमा देख्न सक्छौँ। र नेपालमा अमेरिकी विभिन्न प्रोजेक्टहरूले नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न र यहाँको नास्तिकतावाद फैलाउनका लागि जुन लगानी गरेको थियो 100 मिलियन डलर, 100 करोड मिलियन डलर, त्यो रकमले कहाँ कहाँ गयो त? को कसले खायो त? कति कति डलर कस कसले खायो त? यो सानो सर्वसाधारण जनताहरूले त एक सुको पनि खान पाएका छैनन्।
खाएका छन् त ठुला बडाहरूले र गणतन्त्र लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू र हामी देश र जनताको भलो गर्छौँ, केही वर्षमै नेपाललाई एकदम समृद्ध मुलुक बनाउँछौँ भन्ने फटाहरूले नै त्यो पैसा खाएर नेपालमा धार्मिक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरे र धर्मलाई निर्मूल पार्ने काम गर्ने, धर्मको जरो नै खोदलिरहेका छन्। र त्यसैको प्रत्यक्ष प्रभाव अहिले देखिएको छ। जब धर्मनाश हुन्छ तब पतनको सुरुवात हुन्छ भने चाहिँ नेपालमा पतनको सुरुवात भइसकेको छ र यो पतन भएरै छोड्नेवाला जस्तो पनि देखिन्छ। यस धार्मिक धर्मनिरपेक्ष राज्य राष्ट्र घोषणा गर्नका लागि जुन योगदान भयो, नेपालमा धार्मिक सांस्कृतिक विभिन्न सम्पदाहरूको मास्नका लागि जुन रकम अनुदान आयो, त्यो अनुदान यी भ्रष्ट नेताहरूले कहाँ कहाँ खर्च गरे त्यसको हिसाब किताब माग्ने बेला आएको छ। कसले के कति खायो र ती खाएका प्रत्येक भ्रष्टहरूलाई, प्रत्येक घुसखोरियाहरूलाई देश निकाला गर्नै पर्छ र यिनीहरूलाई नाङ्गेझार पार्नै पर्छ। त्यति मात्र गर्दै हुँदैन, सकेसम्म त मृत्युदण्ड नै दिनुपर्छ। र यही जनताहरू बाठा भए, जनताहरू बोल्ने भए र अब यिनीहरूले सामाजिक सञ्जालका विभिन्न माध्यमहरू मार्फत हाम्रो जरो खन्छन्, हाम्रा कर्तुतहरूलाई मिडिया समक्ष ल्याउने भए र यही रोक्नका लागि भनेर यिनी फटाहरू सबै मिलेर अहिले सामाजिक सञ्जाल विधेयक नियम ल्याएका छन् र जसबाट अब सामाजिक सञ्जालमा चाहिँ निरूपण हुने भयो, जे मन लाग्यो त्यही लेख्न पाइने भएन भनेर भनेको छ। र यस मामलामा नेपालमा धार्मिक नास्तिकतावाद फैलाउनका लागि जुन कार्य भइरहेको छ, यस सन्दर्भमा नेपालका एकदम गण्य मान्यका ठुल्ठुला मिडियाहरू केही पनि बोलेका छैनन्। किन बोलेका छैनन् त्यो हामीले पछिका भिडियोमा पनि जानकारी लिनेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ अनि सब्सक्राइब गर्न चाहिँ यस च्यानललाई नबिर्सिनु होला, किनकि यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरू तपाईँहरूको युट्युब।